नमस्कार, के छ हालखबर, आराम हुनुहुन्छ होला। म चाहिँ अलिक आराम छैन, त्यही भएर जाँदैछु हस्पिटल। के भयो भन्नुहुन्छ भने ड्युटी गर्दा गर्दै एक्कासी खुट्टा दुख्न थाल्यो होइन। अनि सन्डेको दिन त जसोतसो गरेर काम गरियो। त्यसपछि बेलुकादेखि हल्का दुख्न धेरै भयो, बेलुका हस्पिटल गएँ अनि गाह्रो भयो। अनि अब आफ्नो घरमा छैन नि त होइन, अर्काको देशमा छ, अर्काको काम गर्नुपर्छ अनि स्वस्थ हुन जरुरी छ। त्यही भएर चेकअप सेकअप गर्न जाँदैछु। बेलुका गएको थिएँ, बेलुका अब डक्टरले भोलि आउनु भनेर डेट दिएको थियो, त्यही भएर जाँदैछु होइन। यहाँ चाहिँ क्लिनिक मात्रै हो क्या, यहाँबाट चाहिँ हामीलाई गाडीमा हालेर लान्छ अर्को ठाउँ। के के हुन्छ कसो हुन्छ भिडियो खिच्न भिडियो आइहाल्छ होइन। भिडियो चाहिँ अलिक ढिलो ढिलो आउँछ होला यो। अहिले चाहिँ म आइपुगेँ हस्पिटल, हाइट हेल्थ भनेर जाँदैछु भित्र। अहिले चाहिँ म हस्पिटलबाट बाहिर निस्किसकेको छ होइन। अनि यहाँबाट रेफर गरेर चाहिँ यो ठुलो हस्पिटलमा एक्सरेको लागि जानुपर्ने थियो। गाडी बिग्रिएको कारणले गर्दाखेरि जान पाइएन। फेरि बेलुका बोलाएको छ 5:30 बजीतिर, फेरि आउनु पर्ने भयो। गाह्रो छ यार, गाह्रो छ, परदेशी जीवनमा गाह्रो छ। चाडबाडको बेलामा घरतिर घरतिर टेन्सन कुरा सुनेर है। अब घाम खाँदै खाँदै जाँदैछु क्याम्पतर्फ। आज ड्युटी गइएन खुट्टाले गर्दा, यस्तो खुट्टा भएपछि कसरी ड्युटी गर्नु है। अब अहिले नै एक्सरे भएको भए उपचार गरेर चाँडो ठिक भएर ड्युटी फेरि गर्न सकिन्छ भन्ने लागिरहेको थियो, तर फेरि बेलुका बोलायो, के गर्नु। भएर अहिले आइसकेँ म क्याम्पमा है। गएर गाह्रो भएर गएर पनि काम भएन क्या। गर्नु कति बजिसक्यो होइन, 11:54 भएछ। 1.5 घन्टा लाग्यो यता बस्दा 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 गरेर। अब आराम गर्ने हो। ओके गाइज, फेरि पनि गुड इभिनिङ। अहिले फेरि पनि बेलुका म आएको छु हस्पिटल होइन। 5:30 बजी आउनु भनेको थियो, त्यही भएर जाँदैछु फेरि हस्पिटलभित्र। अहिले चाहिँ हस्पिटलमा आएको छु म ट्रिटमेन्टको लागि। अब आइपुगेँ त्यहाँनिर होइन, 5:30 बजी आएको थिएँ म यसको ब्रान्चमा। यो चाहिँ यसको ठुलो हस्पिटल रहेछ क्या। अब यहाँ कति टाइम लाग्छ त्यहाँदेखि ट्रिटमेन्ट गरेर फेरि म फर्किन्छु उतै। गाह्रो छ।
2,000 years later.
Guys, बल्ल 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 एक्सरे भयो। अब हामी वेट गरिरहेछौँ गाडीलाई, गाडी आइसकेको छ होइन। लागेको टाइम चाहिँ धेरै लाग्यो क्या, जहाँ गए पनि हस्पिटलमा चाहिँ टाइम चाहिँ लाग्ने रहेछ होइन। एक्सरे भयो, अब रिपोर्ट चाहिँ उतै हस्पिटलमा आउँछ, उतै अब डक्टरले हेरेर के भएको छ भन्नुहुन्छ है। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। ओके गाइज, अब चाहिँ गाडी चढ्न हामी जाँदैछौँ। Let's go.
गाइज अहिले चाहिँ एक्सरे गरेर आइसक्यौँ हामी राइट हेल्थको क्लिनिकमा, जुन चाहिँ हाम्रो DIP 2मा रहेको छ होइन। अब सिक लिभ गरेर बुझ्नु पऱ्यो, किनभने आज म ड्युटी गएको थिइनँ नि त, भित्र त भिडियो खिच्न मिल्दैन। ओके गाइज, यतिखेर चाहिँ म हस्पिटलबाट निक्लेँ होइन। अनि हस्पिटलमा सिक लिभको बारेमा, किनभने आज म ड्युटी गएको थिइनँ नि त, यस्तो खुट्टा भइरहेको छ कसरी जानु भनेर सिक लिभको बारेमा कुरा गरेको, सिक लिभ त मिल्दैन भन्छ। यस्तो खुट्टा भए पछाडि मिल्नुपर्ने, अब नीति नियमले दिएन होला के होला है। आजको गाह्रो। अब जाँदैछु म रुमतर्फ, लखर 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 हिँड्दै। अहिले चाहिँ गाइज म क्याम्पतिर आइसकेको छु है। अनि तिहारको झिलिमिली पुरै लागिरहेको छ। आज लक्ष्मी पूजाको दिन, अब हस्पिटल कुद्नुपर्ने अवस्था आएको, के गर्नु गाह्रो छ। अब जान्छु, चिया खानु पऱ्यो। भाइ हमको भी एक चाय देना, हमको भी
इसका ही दे देना।
एक चाय, एक चाय पैसा लेना।
एक चाय।
ओके शुक्रिया। गाइज चिया मिलो बल बल। अहिले आइसकेको छु गाइज म क्याम्पतिर होइन, चियाको मजा लिँदैछु। अनि आज एक्सपिरियन्स ठिक भएन खुट्टाले गर्दाखेरि, अनि हस्पिटलले पनि सिक लिभ दिएन, एक्सरेमा सिक लिभ मिल्दैन भन। खुट्टामा यस्तो समस्या हुँदा ड्युटी गर्न सकिँदैन नि त होइन, तर दिनुपर्ने थियो, सिस्टममा छैन होला त, अब के गर्नु। तपाईँहरूलाई फेरि पनि ह्याप्पी दीपावली, सबैको राम्रो होस्, आफ्नो देशमा भइगयो खल्लो। अब चिया खान्छु नि जान्छु रुमतर्फ। ओके गाइज, फाइनली यतिखेर चाहिँ म क्याम्पमा आइसकेको छु है। अनि आजको भिडियो चाहिँ नो ह्याप्पी एन्डिङ, बिरामी भइएको छ नि त, त्यही भएर। अनि आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियोको साथमा। Tata bye bye, take care.